राजनीति केन्द्रित केमा रह्यो भने खालि सरकारमा पुग्ने र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, आफूले गरेका विगतमा भएका गल्तीहरू, अपराधहरूलाई छोप्ने, ढाक्ने। राजनीति गर्ने सन्दर्भमा न नीति छ, न स्पष्ट जनतालाई दिने कार्यदिशा छ। ध्यान केन्द्रित केमा छ? एकपटक सरकार बनायो, फेरि अब अर्को सरकार कसरी बनाउँछ? म सुरक्षा निकायमा बसेको कारणले म त्यहाँ आइजिपी समेत भएर म आफू रहँदै गर्दा मेरो चाहिँ स्पष्ट मान्यता के भने कानुन कार्यान्वयन गर्ने, कानुन सबैका लागि बराबर गरेर कार्यान्वयन गर्नुपर्छ। त्यो कार्यान्वयन गर्ने हरेक निकायले तागत राख्नुपर्छ। यदि त्यो तागत राखिन्न भने त्यो ठाउँमा बस्ने अधिकार पनि हुँदैन। यो देशका जति पनि भ्रष्ट गरेर देशको अर्थतन्त्रलाई धराशायी बनाउनेहरूलाई कडाभन्दा कडा स्ट्रिन्जेन्ट एक्सन, भित्र थुनामा मात्र होइन, पर्दाखेरि क्यापिटल पनिसमेन्ट समेत गर्न पनि पछि नपर्ने बनाउन पनि जरुरत छ। राज्य आफै लाएर, राज्य आफै सिन्डिकेट खडा गरेर, भ्रष्टहरूको सञ्जाल आफै निर्माण गरेर यसरी पनि चल्छ। यही व्यवस्थामा रहँदा पनि कोही प्रधानमन्त्री राम्रा हुने, कोही प्रधानमन्त्री भ्रष्ट भएर रहने के हो? कोही प्रधानमन्त्रीसँग चित्त बुझाउने, कुनै प्रधानमन्त्रीसँग चित्त नबुझाउने त के कुरा, साँच्चीकै भन्नुपर्दा सबैबाट तिरस्कृत जस्तो आउनुपर्ने अवस्था, यो तिरस्कारको अवस्था कसरी सिर्जना भयो? तिमीहरूले जिम्मेवार बनाउनका लागि हामी अगाडि बढ्छौँ। त्यो अवस्थाको उद्घोष यसै तपाईँहरू पक्ष यसैबाट पनि गर्न चाहन्छु। सबैलाई उदाङ्गो बनाएर जसरी फिल्मको लास्टमा भिलेनलाई तान्दै लतारेर बाहिर हिरोले एउटा गर्दै गर्छ, त्यो दिन आमन्त्रण गर्ने तर्फ तपाईँहरू उद्यत हुनुहुन्छ। अब कसैले ढाल्दैछ रे, अब फेरि प्रधानमन्त्री को कसको साथ बैशाखी लिएर गयो, अब फेरि अब अर्को अन्तर्राष्ट्रिय शक्तिहरू पनि यहाँ चलखेल गर्दैछ रे, अब कुन शक्तिको पछाडि दौडिरहने? ध्यान केन्द्रित केमा छ? एकपटक सरकार बनायो, फेरि अब अर्को सरकार कसरी बनाउँछ? अब कसैले ढाल्दैछ रे, अब फेरि प्रधानमन्त्री को कसको साथ बैशाखी लिएर गयो, अब फेरि अब अर्को अन्तर्राष्ट्रिय शक्तिहरू पनि यहाँ चलखेल गर्दैछ रे, अब कुन शक्तिको पछाडि दौडिरहने? कसका चाकडी गर्न जाने हो? आम नेपालीको शिर निहुर्याएर चाकडी गर्नमा व्यस्त छन् यिन। सरकार टिकाउने भनेर पहिला लागेका अहिलेसम्मको अभ्यस्त यसैमा रहिरहे। कि हामीले खोजेको त्यही थियो लोकतन्त्र, हामीले खोजेको प्रजातन्त्र त्यही थियो। हाम्रो स्वाभिमान, हाम्रो डिग्निटी बेच्नका लागि उहाँलाई जिम्मा दिएका थियौँ हामी। राजनीति गर्ने सन्दर्भमा न नीति छ, न स्पष्ट जनतालाई दिने कार्यदिशा छ, न रोड म्याप छ, न कुनै समस्याको एसेसमेन्ट गरेको छ, न कुनै म्यापिङ छ। यो देशको अवस्था कसरी सुधार्न सकिन्छ भनेर यही देशको अवस्थिति परिस्थितिलाई हेरेर दुई जायन्ट देशहरूमा जुन डेभलप नेसनहरूको बिचमा इन्टरलिङ्क गरेर यहाँ कायापलट गर्न सकिन्छ भन्ने मेरो आफ्नो स्पष्ट बुझाइ हो। तर किन गरिन्न भने त्यो राजनीति केन्द्रित केमा रह्यो भने खालि सरकारमा पुग्ने र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, आफूले गरेका विगतमा भएका गल्तीहरू, अपराधहरूलाई छोप्ने, ढाक्ने। किन सरकारमा मात्र बसिरहन उद्यत छन् भन्दा सरकारभन्दा बाहिर गयो भने त यस्तो प्र्याक्टिस गरिसके तपाईँ हामी अधिकार नभएका मानिसहरूको यो देशमा हामीले कानुन र न्याय पाउन सकिन्न भन्ने खालको कन्नोटेसन आइसकेको अवस्थाहरू छ। किनकि जो प्रधानमन्त्री भएर बसे पूर्व प्रधानमन्त्रीहरू यो देशको सार्वजनिक जग्गाहरू व्यक्तिको नाउँमा राखेर त्यहाँ गैर कानुनी रूपमा आर्थिक आर्जन गरे र सत्ता चलाउन लागे। चुनाव जित्न आइपरे कुनै पनि बेला नीतिगत रूपमा तपाईँ कहीँ आइडियोलोजीले, कहीँ फिलोसफीले काम गरिरहेको अवस्थाहरू छैन। जो जहाँसम्म पनि मिल्न तयार हुने के आयो, कस्तो खालको अवस्थामा पुगिसक्यौँ त हामी। अरू त छोडिदिनुहोस्, चुनाव जितेर सम्पन्न भएर आइसकेपछि मिल्नु संसदीय व्यवस्थामा अङ्कगणितका कुराहरू होला, त्यहाँ बाध्यात्मक परिस्थिति होला पनि, त्यसरी नै बनाइएको छ संविधानको उसमा भने। तर चुनावभन्दा अगाडि जो पार्टीहरू छन् आफ्ना स्पष्ट रोडम्यापहरू सहित, आफ्ना स्पष्ट भिजन सहित, आफ्नो स्ट्रेटेजिक प्लानिङ सहित यो देश यसरी समृद्ध बनाउन सक्छ भनेर स्पष्ट खाकासहित जान नसक्ने जुन अवस्था ल्याइ पुर्यायो त्यो कसले लिएर आयो भने यही राजनीति गर्नेहरू, यही राजनीतिकोमा नेतृत्वमा रहनेहरू। र यति पोलराइज गरियो, तपाईँले अहिले हेर्नुभयो भने कर्मचारी तन्त्र अझ पत्रकारहरू समेतमा पनि राजनीतिक भातृ सङ्गठनहरू प्रिभेल गर्दै गर्दा साँच्चीकै खालको मर्कै परेको साँच्चीकै मूल मुद्दा र सब्सटेन्सियल इभिडेन्सका साथ अगाडि बढ्ने अवस्थाको त करिब करिब अन्त्य जस्तै भएन र। राज्य आफै लाएर, राज्य आफै सिन्डिकेट खडा गरेर, भ्रष्टहरूको सञ्जाल आफै निर्माण गरेर यसरी पनि चल्छ। त्यसकारण राजनीतिले के गरायो, एकपछि अर्को कतिौँपल्ट प्रधानमन्त्री बन्ने होडबाजी चलाए, कतिौँपल्ट गृहमन्त्री नै बन्नुपर्छ भन्ने होडबाजी चलाए। किनभने त्यो अन्डर डेभलप्ड कन्ट्रीको एउटा प्रमिनेन्ट फिचर्स भन्छ, one of the prominent features, सिस्टमले काम नगरेपछि अन्य कुरा त आफैले चलाउन पाइयो नि, चाहे त्यो प्रहरी सङ्गठनमा होस्, चाहे ब्युरोक्रेसीमा होस्, चाहे अन्य सङ्घ संस्था संस्थानहरूमा होस्, चाहे त्यो शैक्षिक संस्थाहरूमा होस्, सबै ठाउँमा राजनैतिक रूपमा अगाडि बढ्ने जुन चेष्टा र आफूसँग आबद्ध भएकाहरूलाई मात्र दिने जुन कुसंस्कार, संस्कारकोमा रहेको तर कुसंस्कारको रूपमा विकसित भयो, यो राजनैतिक अवस्थाले गर्दा आम रूपमा विशेष गरेर युथहरू, यहाँका युवाहरू जसले यो देशमा समृद्ध हुन चाहन्छन्, यो देशमै बसेर, यही माटोमा बसेर, यही परिवारमा बसेर, यहीँको माया लिएर यहीँ नै काम गर्न खोज्दछन्। एउटा मात्र एक्जाम्पल तिनीहरूले पाइरहेको अवस्था छैन। बाहिर मैले अहिले तपाईँलाई IT पढ्न कोही बाहिर गएको छ, इन्डिया अथवा अमेरिका कुनै ठाउँमा गयो भने उनीहरू यहाँ फर्किन चाहन्छन्, यहीँबाट पनि डिस्टेन्स अनलाइन कोर्स कामहरू गर्न सक्छन्, उहाँहरूले वेबसाइटहरू डिजाइन गर्न सक्छन्, त्यो प्लेटफर्महरू क्रिएट गर्न सक्छन्, अहिलेको आइटीको त्यो निडलाई क्याटर गर्न सक्छन्। तर के तिनीहरूले यहाँ आएर हामीले काम गर्न सक्ने व्यवस्थाको हामीतिर केन्द्रित के गरिदिएका छौँ, त्यो हामीले वातावरण बनाइदिएका छौँ। यहाँ के भनिन्छ, विगतमा भएका सरकारहरूले किन नेपालीहरूको त्यो सहकारी संस्थाहरू खोल्दै गर्दा अनुगमन गरिएन, नियमन गरिएन, ती सबलाई कारवाही गर्नुपर्छ। किन मिलीभगत गरेर त्यहाँ चाहिँ आफ्नो रकम नचाहिने काममा इन्भेस्ट गर्ने, उनीहरूकै इन्ट्रेस्ट, कोही जग्गा दलालीमा गरिएका छन्, कोही बाहिर विदेशमा लगेर पैसा लगिएका छन्, कोही हुन्डी गरेर बाहिर लगिएका छन्, अर्थतन्त्रलाई ध्वस्त बन्ने कामहरू गरिएका छन् भने कतिपय मिडिया खोलेर पनि यहाँ जनताहरू तर्साएर पनि नयाँ भाष्य निर्माण गरेर पनि आफू समृद्ध हुन लागेकाहरू छन्। यी सबैका सम्पत्ति जफत गरेर चाहे जोसुकै होस्, हिजोको प्रधानमन्त्री होस्, हिजोको गृहमन्त्री होस्, जोसुकै होस्, कानुनको कटघरामा काल कोठरीमा लगेर हाल्नुपर्छ। बेला आएको छ, अति भएको छ। हेर्नुभयो तपाईँले वाइट बडी अस्ति मात्र राखेकोमा सचिवदेखि सबै परेका छन्, दुई सचिव। राजनैतिक नेतृत्व पनि पर्नुपर्छ। यहाँ के छ भने पूर्व प्रधानमन्त्री भए, पूर्व मन्त्री भए, यिनीहरूलाई छुट हुने अवस्थाहरू बनाइरहेछन्। किन? साजिसपूर्ण छ। आदेश दिनेलाई किन राखिन्न, आदेश कार्यान्वयन गर्नेलाई मात्र? के कारणले त्यो निर्णय भयो, कसले निर्णय गर्यो भनेपछि निर्णय गर्नेका निर्णयकर्तालाई किन नराख्ने? तपाईँ हामी सधैँ हामी निमुखा भएर बसिरहने, तपाईँ हामी सबै सप्रेस्ड भएर बसिरहने, तपाईँ हामीलाई जहिले पनि त्यही दास मानसिकतामा हामीलाई राखिरहने, त्यसका लागि हो लोकतन्त्रको यो शहादत प्राप्त गरेर नेपाली जनताले ल्याएको। तपाईँ हामीले समाचार सम्प्रेषण गरेर दुःखमा गरेर भिडभाडमा गरेर ल्याएको यसैका लागि हो क्यामेरा फुटाएर। सोध्नुहोस् न एकपटक साथीहरू। त्यसकारण यसको विषयमा अहिले हेर्नुभयो भने वर्ल्डको ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टको वरमा देशमा पार्नुपर्ने कति विडम्बनापूर्ण छ।
पुराना पुराना भन्दै गर्दा, दलहरूको हिसाबले गर्दै गर्दा, राजनैतिक उपलब्धिहरू गऱ्यौँ भनेर भन्दै गर्दा यी राजनैतिक व्यवस्था परिवर्तन सँगसँगै आमूल जनताको, देशको नागरिकको अवस्था, जीवनस्तर, क्वालिटी अफ लाइफ सुध्रिने, जिडिपी ग्रोथ बढ्ने, देशको अझ बाहिरको चाहिँ परिदृश्यमा नेपाल चाहिँ छ है भन्ने त्यो रहनुभन्दा त कता कता नेपाल चाहिँ केमा बनाइयो, मानव बेचबिखन गर्नेको हिसाबमा होइन, आइटीको हिसाबमा हेऱ्यो भने साइबर सेक्युरिटीको हिसाबमा सबैभन्दा भल्नरेबल रूपमा देशमा पुगिसक्यो। मैले अघि भन्दै साइबर सेक्युरिटी ब्युरो प्रहरी महानिरीक्षक हुँदै गर्दा राखियो, कमसेकम केही कामहरू त गर्दैछ। यो देशका जति पनि भ्रष्ट गरेर देशको अर्थतन्त्रलाई धराशायी बनाउनेहरूलाई कडाभन्दा कडा स्ट्रिन्जेन्ट एक्सन भित्र थुनामा मात्र होइन, पर्दाखेरि क्यापिटल पनिसमेन्ट समेत गर्न पनि पछि नपर्ने बनाउन पनि जरुरत छ। म सुरक्षा निकायमा बसेको कारणले म त्यहाँ आइजिपी समेत भएर म आफू रहँदै गर्दा मेरो चाहिँ स्पष्ट मान्यता के भने कानुन कार्यान्वयन गर्ने, राष्ट्रिय सुरक्षाको विषयमा रुल अफ ल मेन्टेन गर्ने विषयमा कानुन सबैका लागि बराबर गरेर कार्यान्वयन गर्नुपर्छ। त्यो कार्यान्वयन गर्ने हरेक निकायले तागत राख्नुपर्छ। यदि त्यो तागत राखिन्न भने त्यो ठाउँमा बस्ने अधिकार पनि हुँदैन। यो दिन भोलि फेरि तपाईँ हामी सबै लागेर त्यो खालको परिस्थिति नआओस्, म यसैले सचेत र सजग पनि बनाउन चाहन्छु। सरकार जुन आयो त्यसैको मात्रै भेस्टेड इन्ट्रेस्टमा सर्भ गर्ने आम नागरिकका मुद्दाहरूलाई, आम नागरिकका तपाईँ हामीलाई न्याय पाउने विषयहरूलाई, त्यो पीडितले न्याय पाउने विषयलाई, चाहे त्यो सहकारी पीडित होस्, चाहे त्यो मिटर ब्याज पीडित होस्, चाहे अन्य अपराधमा घटित बिचरा पीडितहरूले न्याय नपाउने र तिनै गरिबहरूलाई मात्र त्यो जेल र त्यहाँको कारागार खाली गरिएको हो भने अब तिमीहरूको जेल दिन आउँदैछ। तिमीहरूलाई नै कानुन कटघरामा लागेर जो जो नीतिगत कुरामा बसेकाहरू छन्, जो सरकारमा बसेर अथवा यो अहिलेसम्म दुर्गति बनाउनेहरू छन्, जसले भ्रष्टाचारमा लिप्त भएर यो देशको अर्थतन्त्रलाई धराशायी बनाउने कामहरू भएका छन्, जसले हाम्रो शान, हाम्रो स्वाभिमान, हाम्रो सार्वभौम अधिकारहरूलाई यिनीहरूले चाहिँ छिन्न भिन्न गरेका छन्, तिमीहरूले जिम्मेवार बनाउनका लागि हामी अगाडि बढ्छौँ। त्यो अवस्थाको उद्घोष यसै तपाईँहरू पक्ष यसैबाट पनि गर्न चाहन्छु। धेरै पटक सौदा गरिन्छ, धेरै पटक समन्वय गरिन्छ, धेरै पटक आयोगहरू बनाइन्छ अनि थन्क्याइन्छ। मैले सुन्दैछु आयोगमा बसेका कर्मचारीहरू र विभिन्न सुरक्षा निकायको देखि विभिन्न सङ्घ संस्थाहरूलाई प्रत्यक्ष रूपमा प्रेसरमा पारेका घटनाहरू छन्, तपाईँहरूसँग राख्दै गरौँला। र मैले भने सबैलाई उदाङ्गो बनाएर जसरी फिल्मको लास्टमा भिलेनलाई तान्दै लतारेर बाहिर हिरोले एउटा गर्दै गर्छ, त्यो दिन आमन्त्रण गर्ने तर्फ तपाईँहरू उद्यत हुनुहुन्छ। तपाईँहरूलाई यसै उसबाट यही पत्रकारहरूको मार्फत म यहाँहरूलाई सुसज्जित गर्न चाहन्छु। अब लोकतन्त्रको उसमा उन्नत लोकतन्त्रको रूपमा परिभाषित गरेर यसलाई अगाडि बढाउने, आम रूपमा इन्क्लुसिभनेस गर्ने, भ्रष्टाचारलाई जरैदेखि उखाल्ने, तेरो मेरो नभनिकन जो लिप्त छ त्यसलाई कानुनी कटघरामा हाल्ने र सर्भिस डेलिभरीको रूपमा एक दिनमा हुने दुई दिनमा हुने कुरालाई वर्ष दिनसम्म झुल्याउने प्रवृत्तिको अन्त्य हुनुपर्छ। राजनीतिको विषय हेर्दै गर्दा हामीले बुझ्दाखेरिसम्म स्कुल कलेजबाट म 30 वर्षको प्रहरी सेवा पनि सकेर त्यहाँको प्रहरी प्रमुख समेत भएर म बाहिर रिटायरमेन्ट रहँदै गर्दासम्म मलाई के लाग्थ्यो भने मलाई भित्री मेरो चाहना, मेरो इच्छा र साँच्चीकै भन्ने हो भने सुसंस्कृत एउटा मानवीय सभ्यताको एउटा सूचकको रूपमा रहेको एउटा डेमोक्रेसी अथवा लोकतन्त्र अथवा प्रजातन्त्र अथवा हरेक मानव भएर रहँदै गर्दा मानवीय मूल्य मान्यताको र त्यो सभ्यताको, त्यो संस्कारको, त्यो जुन एउटा अनर गर्ने, रिगार्ड गर्ने र परिष्कृत समाज बनाउने जुन व्यवस्था छ त्यो नै उत्कृष्ट हो भन्ने मलाई लाग्दै थियो। र म त्यसतर्फ काम गर्नेको सन्दर्भमा नि सबै नागरिकको र राष्ट्रको के पक्षमा केन्द्रित रहेर मैले काम गरेँ भन्ने कुरा मैले राख्दै आएको छु। मेरा दावा पनि त्यो अनुसार गर्दै आएको छु।
त्यसकारण यो लोकतन्त्र गणतन्त्रको यो व्यवस्था अथवा बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्था आजसम्म आइपुग्दा जति नेपाली जनताले आफ्नो जीवन कुर्बान गरे, शरीर त्यागे, आफ्नो परिवार छिन्न भिन्न भयो, तिनका परिवार आश्रित परिवारहरूको अलपत्र भयो, राज्यले हेरिदिनु पर्ने ती आश्रित परिवारहरूको विषयमा त कहिल्यै पनि उहाँहरू लाग्नु भएन। जनताको हक अधिकारको लागि र कन्टेम्पोररी वर्ल्डमा अथवा संसारमा भइरहेको विकसित अवस्थाले गर्दा यो संसार जगत जसरी बढ्दैछ त्यसरी यहाँका नेपालीहरू पनि मानवीय मूल्य मान्यता र यो सँगै भइरहेको प्रविधि विकास सँगसँगै यो विभिन्न विकासका गतिविधिहरू देख्दै गर्दा नेपालमा पनि त एउटा समृद्ध हुन सकिन्छ। नेपालका नागरिकले पनि त त्यो मानव अधिकार प्रयोग गर्नेदेखि लिएर हाम्रा फन्डामेन्टल राइट्सहरू जो मौलिक अधिकारको रूपमा छन् तिनीहरू पनि एउटा मानव भएर जन्मिसकेपछि त्यो पाउनुपर्छ भन्ने त्यो आधारभूत मान्यताहरू, आधारभूत सिद्धान्तहरूलाई अब विभिन्न व्यवस्थाहरूले लोकतान्त्रिक व्यवस्थाले पक्कै पनि इन्स्योर गर्छ, पक्कै पनि यसले प्रतिस्थापित गर्छ भन्ने जुन मानिसका थिए इच्छा आकाङ्क्षा, ती कुराहरू पुरा हुन नसकेको मैले अनुभूत गरेको छु। विभिन्न कालखण्डमा, विभिन्न हाम्रा समयहरूमा, विभिन्न व्यवस्थाको नाउँमा आजसम्म आइपुग्दा संविधान निर्माण गरेर नयाँ संविधान जो उत्कृष्ट संविधान छ, संसारकै उत्कृष्ट मध्ये पर्छ भन्ने पनि हामी दावा गर्छौँ। तर संविधानले प्रदत्त गरेको हक अधिकार सँगसँगै अन्य अधिकारहरूको सम्बन्धमा नागरिकले के उपभोग गर्न पाइरहेका छन्? मलाई लाग्छ हाम्रा ती जनताका एसपिरेसनहरू, इच्छा आकाङ्क्षाहरू जुन कारणले राजनैतिक परिवर्तन, व्यवस्था परिवर्तनका लागि उहाँहरूले लड्नुभयो, ज्यान कुर्बानी गर्नुभयो, शहादत प्राप्त गर्नुभयो र ती अझै पनि घाइतेहरू, अझै अपाङ्गहरू अझै यो समाजमा यत्तिकै विद्यमान हुनुहुन्छ, उहाँहरूले पाउनु भएको छैन त्यो सेवा सुविधाहरू राज्यबाट भने हामीले यो आजसम्मको यो व्यवस्था परिवर्तन हुँदै गर्दा हामीले आखिर पायौँ के भन्ने विषय चाहिँ अहम प्रश्न छ। मलाई के आभास छ भने यही व्यवस्थामा रहँदा पनि कोही प्रधानमन्त्री राम्रा हुने, कोही प्रधानमन्त्री भ्रष्ट भएर रहने के हो? कोही प्रधानमन्त्रीसँग चित्त बुझाउने, कुनै प्रधानमन्त्रीसँग चित्त नबुझाउने त के कुरा, साँच्चीकै भन्नुपर्दा सबैबाट तिरस्कृत जस्तो आउनुपर्ने अवस्था, यो तिरस्कारको अवस्था कसरी सिर्जना भयो? के जनताले गरेको? जनताले त होइन। यो कसले गर्यो भन्दा नेतृत्वमा रहने जो यो व्यवस्थामै पनि राम्रा गर्न सक्नेहरू अपार सम्भावनाहरू हुँदाहुँदै पनि यो नगरिनु कसको दोष हो भन्दा नेतृत्वमा रहनेहरूको दोष हो। यो व्यवस्थाले वास्तवमै भन्यो भने नागरिकको हक अधिकार त छँदैछ, तर हक अधिकार डकुमेन्टेसन चाहिँ भएको छ, तर वास्तवमा व्यवहारिकमा उतार्न नसकेको कारणले गर्दा मानिसमा आम अत्यन्तै भनौँ न सप्रेस्ड, आइसोलेटेड खालको अवस्थाहरू विद्यमान मैले देख्दछु। कहीँ पनि खुसी व्यक्त गर्ने, सन्तोष व्यक्त गर्ने अवस्थाहरू देखिएको छैन। त्यो मेरा मुखबाट मात्र होइन, आम रूपमा तपाईँले अहिले रिसर्च गरेका विषयहरू, अन्तर्राष्ट्रिय रूपमा स्वतन्त्र रूपमा अध्ययन विश्लेषण गरेर भएका डकुमेन्टेसनहरू र यहीँ पनि बेला बखतमा हाम्रै नेतृत्व प्रदान गर्ने विभिन्न पार्टीका नेताहरूले पनि विभिन्न गुट उपगुटमा रहँदै गर्दाखेरि व्यक्त गरेका आवाजहरूले स्पष्ट हुन्छ। यो राजनीतिले त के पुर्यायो भने हाम्रो बाहिर विदेशीको नागरिकहरू जसले बाहिर जाँदाखेरि पनि बस्न मन छैन तर बाध्य हुनुहुन्छ, इच्छाले स्वइच्छाले हायर एजुकेसन गर्नका लागि यहाँभन्दा राम्रो कुनै रोजगार पाउनुभयो भने जानका लागि अथवा अन्तर्राष्ट्रिय स्तरको कम्पिटिसन गरेर बाहिर गएर आफ्नो नेपालको एउटा इमेज, एउटा प्रतिष्ठा अभिवृद्धि गर्नका लागि सबैलाई रहर हुन सक्छ, हुन्छ पनि। त्यो गर्नु मलाई लाग्छ ठिक छ। तर जब जसरी बाध्य बनाइएको छ विदेशीलाई, विदेशै जाने क्रममा पनि अहिले मात्र सरकार भनिरहेको छैन, मलाई बहुत दुःख लाग्छ। त्यही विदेशी न बाध्य बनाइएका हाम्रा भाइ बहिनीहरूलाई पनि विशेष गरेर न पासपोर्ट दिनलाई राम्रोसँग दिइन्छ, न एउटा ड्राइभिङ लाइसेन्स जस्तै एक दिनमा भोलिपल्ट चाहिँ प्रिन्ट आउट हुन्छ, वर्षौं लगाइदिन्छ। विदेशमा बोकेर जाने एउटा स्किल आफूले भएर इक्विप्ड भएर कुनै पनि व्यवसाय गर्नका लागि कुनै अनुबन्ध भएको छ भने पनि त्यही नेपालमा राम्रो स्किल लिएर गयो भने बाहिर जाँदाखेरि राम्रो काम गर्यो भने त्यहाँ पनि एउटा सम्मानित जीवन बिताउन त पाउँथ्यो।